Hello and welcome to my YouTube channel होइन। तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि म तपाईहरुको लागि एउटा सानो भिडियो बोकेर आएको छु। भिडियो चाहिँ तपाईहरुले चाहिँ कसरी घुमाउने हो, कति राउन्ड घुमाउने हो भन्ने चाहिँ म तपाईहरुलाई सिकाउन खोजिरहेको हो होइन। आज चाहिँ एड चाहिँ घुमाउँदाखेरि तपाईहरुले फर्स्टमा चाहिँ के गर्नु पर्यो, ट्रायल लिनुहुन्छ भने चाहिँ फर्स्टमा के गर्नु पर्यो भने चाहिँ फर्स्टमा चाहिँ तपाईहरुले हेलमेट लगाउनु पर्ने हुन्छ। हेलमेट लगाउँदा जहिले पनि क्लिपहरू राम्ररी लगाउनुहोस्। क्लिपहरू राम्ररी लगाएन भने चाहिँ फेल हुने चान्सेस धेरै हुन्छ। त्यसैले चाहिँ हेलमेटको क्लिपहरू लगाउनुहोस्। त्यसपछि चाहिँ तपाईँहरू बाइकमा बस्नु होला। बाइकमा बसिसकेपछि तपाईँहरूले जहिले पनि स्ट्यान्ड चाहिँ माथि गर्नु होला। कतिको बानी चाहिँ स्ट्यान्डलाई चाहिँ यत्तिकै गरेर चलाउने बानी हुन्छ, त्यसैले चाहिँ स्ट्यान्ड माथि गरेर चलाउनु होला होइन। त्यसपछि चाहिँ चाबी खोल्नुहोस्। चाबी खोलेपछि तपाईँको बाइकको कन्डिसन कस्तो छ, क्लचहरू ब्रेकहरू कतिको छ भन्ने त्यो चेक गर्नुहोस्। त्यतिको गरिसकेपछि चाहिँ तपाईँहरूले बाइकलाई स्टार्ट गर्नु होला। स्टार्ट गरिसकेपछि सुपर स्प्लेन्डर बाइकको चाहिँ जहिले पनि गियर चाहिँ न्युट्रल चाहिँ अगाडि हुन्छ भने चाहिँ गियर चाहिँ सबैभन्दा पछाडि चाहिँ तपाईँको वान गियर हुन्छ। जहिले पनि अगाडि चाहिँ न्युट्रल हुन्छ भने चाहिँ गियरहरू चाहिँ सबै पछाडि हुन्छ। त्यतिको भइसकेपछि चाहिँ ट्राफिकले आउनु भन्छ। आउनु भनेपछि चाहिँ तपाईँहरूले चाहिँ एड चाहिँ जति सक्दो बिस्तारै तपाईँले जहिले पनि एड गर्दाखेरि चाहिँ तपाईँहरूले राइट साइडबाट छिर्नु होला। लेफ्ट साइडबाट छिर्नुभयो भने तपाईँले डाइरेक्ट पहिले नै फेल हुन सक्ने सम्भावना हुन्छ। त्यसैले चाहिँ लेफ्ट साइड राइट साइडबाट छिर्नु होला। मैले गरेको जस्तै एड गर्दा चाहिँ जति सक्दो स्लोमा बिस्तारै छेउछेउलाई कभर गर्दै जिउको ब्यालेन्सहरू मिलाउँदै क्लच एक्सिलेटर अनि खुट्टाको ब्रेकलाई कभर गर्दै छेउछेउको लाइनलाई कभर गर्दै बिस्तारै चलाउनु होला। चाहिँ कन्ट्रोलमा हुनेछ। यसरी मैले गरे जस्तै छेउछेउको लाइनलाई च्याप्दै बिस्तारै चलाउनु होला। यत्तिको स्लोमा जति स्लो गर्नुभयो त्यति नै ब्यालेन्स त्यति नै राम्रो हुन्छ। जति स्पिड गर्यो त्यति नै छुन सक्ने, तपाईँको लाइनहरू छुन सक्ने, खुट्टा टेक्न सक्ने चाहिँ हुन्छ। त्यसैले चाहिँ यतिको भएपछि चाहिँ तपाईँले पास हुन्छ। त्यसपछि चाहिँ निकालेर जानुपर्ने हुन्छ। भिडियो चाहिँ आजको लागि म यति नै गर्न चाहन्छु होइन। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूको लागि बेसिकदेखि नै ड्राइभिङ सिक्दै हुनुहुन्छ, बाइकहरू स्कुटीहरू सिक्दै हुनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजलाई म बिदा हुन चाहन्छु। जय नेपाल।